ल रोसिका, तिनजना महानुभावले हैन चटपटे बनाउनु भएको छ। तिनजना महानुभावले हैन चटपटे बनाउनु भएको छ। अब तिमीले चाहिँ कसको चटपटे बेस्ट छ, कसले चाहिँ हैन लाग्छ कि ल चाहिँ यो चाहिँ मेरो लाइफ पार्टनर होस् हैन, यसले चाहिँ मलाई मिठो पकाएर खुवाउन सक्छ भन्ने लाग्छ, त्यो चाहिँ सेलेक्ट गरौँ है। तिनटैलाई रेटिङ दिउँ है, कुन चाहिँ कस्तो लाग्छ, मजाको रिभ्यू आउनु पर्यो है।
हस्, ठिक छ।
है ठिक छ नि? अब कताबाट जाने? ल
यताबाटै जाऊँ होला।
यताबाट, ल जाउँ।
हजुर।
ल फर्स्ट चटपटे है, ल चाखौँ त। यिनीहरूले अलिक फोहोर चाहिँ एकदम गर्ने क्या।
मैले सफा बनाएको
लास्टै।
ल ल
सफा नै
खाए है।
कस्तो छ? चटपटे जस्तो छ कि छैन?
टमाटर धेरै छ।
हो, टमाटर धेरै छ। अब पछि गएर जे होस् तिमीहरूको माया पनि टमाटरै टमाटर हुन्छ जस्तो लाग्यो होइन। जसले बनायो त्यो हेर्दा पनि टमाटरै जस्तो छ। ल कसले बनायो भने गेस गरौँ ल।
यो उहाँले होला।
होइन, ऊ पब्लिकले बनायो हो, बनायो।
होइन, म थाहा पाइदिन्छु।
ए यिनी त खोर्सानी जस्तो छ नि। ल नेक्स्ट, यसलाई जग चटपटे भन्छ होइन?
उहाँले हो।
ल चस्स चस्स।
ए
ओके, यसले खानु।
तिम्रो लागि
चम्चा छ त सबै कुरा प्रोभाइड गरेको छ, तिमीहरूले यति फोहोर गर्यो कि यो हेर्दैखेरि घिन लागिसक्यो मलाई।
हस्, धन्यवाद।
सुँगुरले पनि योभन्दा बढी सफा खान्छ हौ। ल
सुँगुरले पनि योभन्दा सफा खान्छ भन्नुभयो, हामीले नि सफा चाहिँ बनाएको छ नि, खाने मान्छेमा भर पर्छ।
हो, ल कस्तो लाग्यो?
मिठै छ, मिठो छ,
यो मिठो छ? के कुरा पुगेको छैन जस्तो लाग्छ? सबै पुगेछ
सबै मिठै छ। पिरो धेरै छ।
हो? के छ आफ्नो लाइफ पार्टनर पनि यस्तो पिरो पिरो होस् जान्ने चाहनुहुन्छ
त्यस्तो धेरै पिरो पनि नहोस्, फेरि झगडा हुन्छ।
हो? ल ठिक छ। यो चाहिँ हाम्रो कसले? प्रिन्सले।
मैले होइन नि सर, उसले बनाएको।
मिठो मैले बनाएको नि सर।
ए होइन, पत्या लागेन क्या हेर्दाखेरि, थोपडा हेर्दाखेरि मिठो बनाउँछ जस्तो लाग्यो नि, तर जे होस् राम्रो
मिठो छ, मिठो छ।
म कहाँ मिठो बनाउँछु सर, थोप्लाले बनाउने होइन क्या।
बनाउनु रहेछ है। ल नेक्स्ट, अब के भन्नु यो कसले बनायो भनेर। यत्रो डेक्चीमा, डेक्ची पनि यत्रो, माया पनि यत्रो होला होइन। यिनीलाई फेरि ठुल्ठुलो मनपर्छ, सानो सानो मन पर्दैन।
कुराकानीहरू त्यस्तो मनपर्छ।
मतलब मायाको कुरा गरेर फेरि नेगेटिभ सोचिरह, केटाहरू नेगेटिभ भनेपछि कस्तो छ यो?
यो जग्गै बनाउनु भयो नि चटपट पसल खोल्दा हुन्छ।
हो ताली बजा। यो चटपटे भनेपछि मायाले बनायो होइन, सरिनले बनायो।
चटपट पसल खोल्यो भने चाहिँ साँच्ची एकदम प्रफिट हुन्छ।
हाम्रो प्लानिङ भइसकेको छ चटपटे पसल खोल्ने भनेर। कलङ्कीमा चटपटे पसल खोल्ने, अनि साउजीमा, अनि साउनी, साउनी पनि त चाहियो
अनि म चाहिँ
कहाँ डाइरेक्ट साउनी भन्नै पाइँदैन नि, के मलाई साउ बनाउनु मान्छे चटपटी मात्र मन पऱ्यो भने
नि। होइन, यहाँ मन परेन नि त
चटपट मात्र मन परेर हुन्छ त।
त।
होइन, अर्को चटपटे पसल पनि खोल्नु नि साइडमा।
ओके सर, त्यसो भए
ल अब तिनवटा मध्ये कुन चाहिँ बेस्ट? यही बेस्ट छ।
यो बेस्ट छ, यो फर्स्टमा, सेकेन्डमा यो।
थर्डमा यो काम छैन है।
थर्डको कुरै नगरौँ सर, अब थर्डको कुरै नगरौँ।
थर्डको त कुरै गर्नु, जहिले पनि फर्स्टको कुरा हुन्छ कि सेकेन्डको कुरा हुन्छ, थर्डको भ्यालु हुँदैन। ठिकै छ। ल यत्रो एफोर्ट गरेछन् होइन, एफोर्ट किन गरेको भन्दाखेरि मैले भने नि डेडिकेसन हेर्न खोजेको हो क्या। यो खाना पकाउने कम्पिटिसन गरेर माया गर्छ गर्दैन भन्ने कुरा डिटरमाइन हुँदैन, तर एफोर्ट क्या, घरमा कति कुरा सिकेछन्, कति संस्कार छन्, भोलि गएर यो कुराहरू पनि काम लाग्छ क्या, हो कि होइन?
हो।
पार्टनरमा अझै मैले धेरै कम्पिटिसन गराउँछु पछि पछि होइन, तर अहिले माया टेस्ट गर्नलाई मैले यो गराएको। के त घरमा पुलपुलेर बसेका छोरा हुन् कि गजेडी हुन् कि जे पनि हुनसक्छ नि त। एउटा केटी जस्तो मान्छे होइन, भोलि गएर लथालिङ्ग बनाइदिने हो कि, त्यही भएर मैले यो कुरा टेस्ट गरेँ हो। जे होस् सो अहिलेसम्म सरिनले जहाँ पनि कम्पिटिसनमा जितेछ है, फेरि कुकिङ कम्पिटिसन फेरि है, मायामा जहिले हारेको छ, खाना पकाउन जहिले पनि जितेको छ।
कुकमा मात्र नि फेरि कुकिङमा मात्र।
सर, म एउटा केही भन्छु, एउटा उखान छ के सर, किनभने मान्छेले मलाई चाहिँ हार हार भनेर हुन्छ, हार्ने वालेको बाजीगर कहते अरे के सर, होइन? सो म हार्ने वालेको बाजीगर कहते अरे, किनभने हारेर एउटा यो डाइलग छ शाहरुख खानको, म शाहरुख खानको फ्यान हो। अब जति हारेको हारे हारेको हारे गर्दाखेरि एउटा अर्को वर्ड पनि भनिदिन्छु, failure failure is the walking of success, right? So fail भयो भन्दैमा आउँछ, एक दिन आउँछ अवश्य।
अनि जहिले पनि फेलियर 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 फेलियर।
सो समय र समयलाई परिवर्तन, समयलाई वेट गर्नुपर्छ र म समयलाई वेट गरेर बसिरहेको छु। That's it.
ल ल ल ठिक छ, ताली बजाऊँ यो राउन्डलाई।
आएपछि कडा हुन्छ।
अब हाम्रो नेक्स्ट डेटिङ राउन्ड हुन्छ।
डेटिङ राउन्डमा प्रिपेयर हुनु अलिक सिरियस तरिकाले। अब यो हाँसी मजाक छँदैछ आफ्नो ठाउँमा, अनि डेटिङलाई प्रिपेयर हुनु, रोसीकै माथि गएर बस्दै गर, अनि त्यसपछि यिनीहरूलाई म प्रिपेयर गराउँदै गर्छु है। ल
यो लिएर जाऊ, खान मन लाग्छ। कुन चाहिँ खान मन लाग्छ?
कुन चाहिँ लानु मन लाग्यो?
अनि यो यत्रो खायो भने त पेट यत्रो होला नि त,
होइन,
कुन चाहिँ लानु मन लाग्यो?
बिहे नभई प्रेग्नेन्ट होला नि त फेरि।
उसलाई खान मन लाग्छ होला जुन चाहिँ
हो हो
यही लाग्छु।
हो, यो दुइटै लिन्छौँ।
ल ओके, एक्लै एक्लै खान पाइँदैन है फेरि।
हेलो, के आयो भर्खर कुरा गरे होइन हामीले? कति छिटो मलाई बिर्सिनु, यस्तो नगर न। तिनजना केटा फर्किने बित्तिकै मलाई बिर्सिनु त भएन नि तिमीले, होइन?
त्यस्तो होइन।
अनि तिम्रो लागि केटाहरूले त्यहाँ तल प्रिपरेसन गर्दैछन् होइन, पकाउँदैछन्, कमिसनमा छन्।
हजुर।
बाफ रे बाफ, मलाई पनि त कमिसनमा आउनु मन थियो, के गर्ने
हजुर त अलरेडी हुनुहुन्छ त।
कहाँ कमिसनमा?
होइन।
म कहिले कमिसनमै पर्दिनँ के, बुझेनौ? केटीहरू मेरो लागि कमिसन गर्छन्, तिमीलाई थाहा नै छ र।
अनि हजुर चाहिँ कसको लागि?
म त तिम्रै लागि भनेर भन्न मिल्दैन होइन? आज अब तिनजना केटाहरूले तिमीलाई सेलेक्ट गर्दैछन्, अनि तिमीलाई चाहिँ कस्तो केटामा कस्तो क्वालिटी चाहियो हो खासमा?
हजुर। मलाई त मेन भनेको त अब त्यही लोयल्टी र रेस्पेक्ट त हो नि एउटा केटीलाई चाहिने होइन।
अनि
अनि एकदमै सेन्सिटिभ छु क्या, मलाई सानो सानो कुराले चित्त दुख्छ, अनि त्यो बुझ्न पऱ्यो, बुझ्न सक्ने हुन पऱ्यो।
म पनि फेरि त्यस्तै छु, सानो सानो कुरालाई चित्त दुख्छ भने के भएको हामीलाई
खै हामी दुइटा मिल्न पर्छ जस्तो छ।
मिल्नु त पर्छ, तर हामी मिलेर हुँदैन।
हजुर।
अब तिमीले मिलाउने भनेको तिनजनालाई, मलाई सेलेक्ट गरे होइन नि, तिमीले तिनजनालाई सेलेक्ट गरे हो होइन?
तपाईँ त अलरेडी सेलेक्टेड हो नि त।
हो र? के थाहा त मलाई, कसरी थाहा हुनु? अब मजाक आफ्नो ठाउँमा छ होइन। अब तिमी सिरियस हो?
मजाक होइन, यो सिरियस हो। अँ।
हो र?
अँ।
हो होइन, मलाई विश्वासै लागेन भने।
हो हो। हो भने के गरेर देखाउनु?
ठिकै छ। हात काटेर देखाउ भन्न सक्दिनँ, तिमी पनि लोयल भएर देखाउ न त।
के गरेर?
आज तिनैजनालाई रिजेक्ट गरिदेऊ, अब कसरी थाहा हुन्छ मलाई?
म लोयल छुइनँ, एकदम लोयल छु म।
आज त्यो तिनैजनालाई रिजेक्ट गरिदेऊ, तिनैजनालाई रिजेक्ट गर्छु
हजुरको लागि मात्रै फेरि। अँ, तपाईँको लागि त गरिहाल्छु नि।
हो।
अँ।
अनि अरूले थाहा पायो भने के हुन्छ फेरि?
कसरी थाहा पाउनुहुन्छ? म डाइरेक्टर सरसँग कुरा गर्छु नि त।
ल त्यसो भए त्यस्तो नगर।
हजुर।
अब हेर, आजको जमानामा लोयल कोही पनि छैनन्।
म त छु, 100% छु म।
तिमीलाई लाग्छ, अब म कसरी विश्वास गरौँ त?
कस्तो विश्वास गर्ने भन्नाले अब चिन्दै गएर म प्रुभ गरिहाल्छु नि।
हो त्यही त, त्यो हुँदैन। तिमीले मात्र प्रुभ गरेर हुँदैन नि त, फेरि उसले प्रुभ नगर्ला नि त।
हुन्छ।
म चाहिँ तिमीलाई हेरेर के भन्छु भन्दा नि, जो केटा अलिकति डिसिप्लिन छ, अलिकति धनी छ, त्यही केटा सजाऊ, जसको पैसा छ।
फेरि मलाई चाहिँ यस्तो धनहरू म्याटरै गर्दैन के, मलाई सिर्फ माया चाहियो।
होइन, यो भनाइ मात्र छ के। सुन सुन, शाहरुख खानले भन्छ के, do not become a philosopher before you become rich भन्छ कि। तिमी धनी नभइकन त्यो साहित्य साहित्य हानेर केही पनि हुनेवाला छैन, बुझेन? यो भन्ने कुरामा मात्र हो क्या, म लोयल छु, म यस्तो छु उस्तो हो। रियलमा भनेको छ नि, रियलमा पैसै चाहिन्छ। तिमीसँग पैसा छ भने तिमीलाई जसले पनि माया गर्छ, त्यही हो, त्यो पनि होइन।
त्यो पनि हो फेरि।
अब तिम्रो दिलको डक्टर मै हो, लभ गुरु होइन। अब तिम्रो दिलको डक्टर हो, मैले मरिच भेटिसकेको छु तल, बुझ्यौ? त्यो मध्ये जो अलि त माया जसले पाएको छैन नि, साँच्ची भने जसले मायाको महसुसै गरेको छैन नि, उसलाई थाहा हुन्छ क्या माया भनेको के हो भनेको। तिम्रो सानो उपस्थिति नि उसको लागि ठुलो हुनसक्छ है। म अब धेरै बोल्दिनँ,
मलाई पनि त्यही हो अब। त्यही हो।
त्यही हो, त्यही हो। तिमी पनि मायामा धोका पाएको मान्छे, ऊ पनि मायामा पागल भएको मान्छे होइन, पागल प्रेमी।
पागल प्रेमी।
अनि सोच त, तिम्रो साथबाट पायो भने उसले तिमीलाई कति धेरै माया गर्छ होला। तेरो नाम अर्को भन्छ, साँच्ची हो हो, तर लास्टमा छोडेर चाहिँ नजाने तिमीले है।
जान्न, कहाँ छोड्छु त नि।
एकचोटि समातेपछि बिहे चाहिँ नगर यति चाँडो, तिमी यति राम्रो छेउ।
बिहे गर्ने हो, बिहे गर्ने हो। किन? अनि तपाईँ गर्नु नि।
होइन, म त गर्दिनँ भने अहिले नै चाहिँ बिहे गर्ने डिसिजन नलिनु। फेरि चाँडो लिएको डिसिजन पनि कहिलेकाहीँ रङ हुनसक्छ, समय लिऊ।
हजुर।
बिहे गर्न केही हतार छैन, भर्खर त तिमी 16-17 भएको छौ,
कस्तो 16-17 नि, 23 वर्ष भइसक्यो।
कति भयो त? यही बुझ्नको लागि मैले सोधेको हो क्या, बुझेनौ? न त कति उमेर भयो भने भन्दैनौ।
हजुर चाहिँ कति उमेरको हुनुभयो?
अनि म त भर्खर 18 हो, साँच्ची हो।
त्यस्तो देखिन्छ।
बस्छौँ
बस, उठ्नुहोस् त, उठ्नु न, उठ्नु न, भनेकै मान्नुहुन्न रहेछ।
किन कहाँ भने भने
फेरि बस्नु।
ठिक छ, स्टार्ट गरौँ त कुरा।
यस्तो चाहिँ नगर्नुपर्ने केटीले। पक्कै पनि यिनीहरू दुईजना पूर्वजन्ममा सौताको छोराछोरी हुनुपर्छ होइन, देख्ने बित्तिकै रिस गर्ने क्या। अनि यो सुरुमै देख्ने सायद हाइटले जस्तो लाग्यो मलाई, गर्ने क्या।
अनि यो सुरुमैदेखि सायद हाइटले जस्तो लाग्यो मलाई, हाइट हो कि खै केही कुरा मन नपरे हो कि, त्यही भएर बेल बजाएर, अनि बेल बजाउने बित्तिकै एकदम कन्फिडेन्ट लुज गर्यो केटाले है। अलिकति प्रिन्समा अलिक कन्फिडेन्ट कस्तो स्याड भयो जस्तो क्या, के बोलौँ के नबोलौँ होइन, किनभने इग्नोरेन्सले जसलाई पनि त हर्ट गर्छ नि होइन, त्यस्तै भयो क्या।
तपाईँ एउटा पार्टनरबाट के एक्सपेक्ट गर्नुहुन्छ?
के एक्सपेक्टेसन गर्छु भने होइन, मान्छे कुनैबाट म कुनै कुरा एक्सपेक्टेसन गर्दैन लाइफमा है।
हजुर, के एक्सपेक्टेसन?
अनि आफ्नो रिलेसनबाट के एक्सपेक्टेसन गर्नु, सधैँभरि साथमा होस् होइन, हरेक कुरामा।
तपाईँ स्मोक ड्रिङ्क के गर्नुहुन्छ?
त्यस्तो त के गर्नु, तर ड्रिङ्क्स चाहिँ गर्छु होइन। अब ग्यादरिङहरूमा साथीहरूसँग बन्डिङ कहिलेकाहीँ त भइरहन्छ नि, इन्टरटेनमेन्ट पनि त चाहियो लाइफमा।
हजुर, ओके। कहिलेकाहीँ
अनि सबै कहाँ सधैँ त्यो ह्याप्पी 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 मुभमेन्ट पनि हुँदैन नि त। तिमी जस्तो मान्छे भेट्नु पऱ्यो त्यसको लागि त, ह्याप्पी हुनलाई त।
स्याड भएको बेला।
त्यही हो, स्याड भएको बेला हुन्छ नि, समटाइम कुनै मान्छेहरू मिस गरेर आउँछ लाइफमा, कुनै कुराहरूले टाढिएको पनि हुन्छ, आँखाले देखेको कुराहरू कुनै सत्य पनि हुँदैन क्या, कहिले काहीँ झुट पनि भइदिएर आउँछ।
ओके, स्याड भएको बेला ड्रिङ्क गर्नुहुन्छ। ओके। अँ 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 हजुर, त्यो पनि। उम्,
सो त्यस्तो कुराहरूले पनि साथी दाइ भाइहरू अब धेरै टाढिन्छ नि त। त्यस्तोहरूमा तिनीहरूको याद त हुन्छ नि त, एउटा तिनीहरूसँग बिताएको पलहरू त हुन्छ नि त आफूसँग होइन।
अँ, हजुर हजुर।
मेमोरी चाहिँ कोसँग हुँदैन, सबैसँग हुन्छ होइन। त्यो मेमोरी सम्झिँदाखेरि चाहिँ मलाई ड्रिङ्क गर्छु त्यस्तोमा।
हजुरको हिडन ट्यालेन्ट केही?
त्यस्तो हिडन ट्यालेन्ट चाहिँ केही पनि छैन ममा, बट गाना गाउन सक्छु, ऱ्याप हान्न सक्छु होइन।
ओके। अँ,
म एज वेल एज फ्यानहरूको, सेलिब्रेटीहरूको फ्यान पनि छु।
ल गीत गाइदिनुहोस् न, सुनौँ।
मेरो घर चाहिँ फार वेस्ट हो, सुदूरपश्चिम होइन।
अँ,
सो म चाहिँ एउटा ऱ्याप छ मसँग, सिटीमा राइट हान्दै पश्चिमको बाइक लिएर, सिटीमा फाइट हान्दै पश्चिमको नाइफ लिएर, सिटीमा ग्रान्ड हसल गर्दै सुदूरपश्चिमको माइक लिएर, हानिरहेको छु ऱ्याप मैले पश्चिमको भाइब लिएर।
ओ।
भाइब सुन्ने भए आइज साथी तँलाई सुनाइदिन्छु मेरो भाइब साथी, राइड हान्ने भए आइज तँलाई घुमाइदिन्छु मेरो बाइकमाथि। अस्ति बाइकमाथि राइड हानेर तेरो छम्मा पनि साइड भएको थिएँ, लभ बाइक घाँटीभरि। हसल गर्छु पश्चिमतिर, हल्लिरहेछ सिटी सिटी, कहिले धरान बुटोल चितवन, तर बसोबास हुन्छ हाम्रो राजधानी। म त पश्चिमेली, म झन् त्यस्तै दामी। यसो यति नै हो, त्यस्तो पर्फेक्ट त छैन नि त। यस्तै
तपाईँलाई पास्ट चाहिँ कतिको म्याटर गर्छ?
पास्ट त्यति धेरै म्याटर चाहिँ गर्दैन मलाई।
अहँ,
पास्टमा मैले पनि धेरै कुराहरू गरेँ होला, तिमीले पनि गऱ्यो होला होइन।
उहुँ,
लाइफमा सबैको पास्ट छ क्या, इच एन्ड एभ्री पर्सनको लाइफमा हरेक कुरामा पास्ट छ क्या। तर त्यो पास्टलाई बिर्सेर अगाडि बढ्नु सबैभन्दा बेस्ट हो भन्छ नि मान्छेले।
हजुर।
पास्टको मेमोरिजहरूले इनसाइडमा जलाइरहेको हुन्छ कि भित्र मुडहरू दुखाइरहेको हुन्छ नि त। त्यो सम्झेर पनि यथार्थमा के सम्झिनु र त्यो बितेका पलहरू भन्ने चाहिँ मलाई लाग्छ। अब आउने जर्नी चाहिँ बेस्ट होस् होइन, अगाडि बढ्ने मान्छे चाहिँ साथमा होस् होइन, अरू त बिस्तारै हुन्छ।
ओके।
प्रिन्स भनेपछि नि प्रिन्स एकदम इमोसनल मान्छे हो होइन। अब आमा बिना हुर्क्या मान्छे होइन, प्रिन्सको आमा हुनुहुँदैन, प्रिन्स सानै हुँदाखेरि डेथ हुनुभयो अरे होइन। त्यही भएर उसलाई एकदम मायाको चाहिँ खाँचो छ क्या होइन। उसले हरेकमा होइन, हरेक केटीमा एउटा आमाको गुण चाहिँ खोज्छ क्या होइन, एउटा टेक केयर गर्ने गुण चाहिँ होइन। अब आमा बिना भइसकेपछि अझै कति कुराहरू छन् मैले भन्न मिल्दैन यहाँ होइन। एकदम दुःख सङ्घर्ष गरेर हुर्क्या हो। इभन उसले +2 पढ्यो, अझै माथि पनि पढ्यो होइन, सबै आफैले कमाएर आफैले दुःख गर्दै होइन। ऊ काठमाडौँ पनि आफै आयो होइन, उसले जति पढ्यो जे गर्यो सबै आफ्नै पैसाले पढ्यो होइन। अब यहाँ यतातिर बस्छ होइन, जस नजिकै बस्छ, तर पनि दुःख सङ्घर्ष उसले एक्लै गर्यो जिन्दगीमा। उसको साथ दिने मान्छे कोही पनि थिएन जहाँसम्म उसले मलाई भन्यो है। त्यही भएर चाहिँ एकदम तर्पेको छ है पार्टनरको लागि होइन। त्यही भएर कति कुराहरू छन् भन्न खोज्छ तर भन्न सकिरहेको छैन, अलिकति एक्सप्रेसिभ नभएर जस्तो लाग्यो मलाई।
मेन भनेको त्यही हो मेरो लागि चाहिँ। तिमीलाई चाहिँ पास्टको कुराहरूले म्याटर गर्छ?
अभियसली गर्छ, because त्यस्तो म्याटर भन्नाले पनि लाइक थाहा त हुनु पऱ्यो नि त यस्तो भएको रहेछ है भनेर, जस्ट नोन के त्यो। अब त्यसलाई नै बिग इस्यु बनाउने होइन कि लाइक थाहा चाहिँ हुनपर्छ जस्तो लाग्छ।
अफकोर्स अब यस्तो बन्डिङ हुँदै गयो भने त सबै कुरा थाहा भइहाल्छ नि त, सेयर हुन्छ सबै कुराहरूमा, कुराहरू बुझ्दै जाँदाखेरि सबै थाहा हुन्छ।
हजुर।
बुझ्नु पऱ्यो नि त पहिला एकअर्कालाई त। अनि फर्स्ट टाइम भेट होइन, त्यो कुरा
म धेरै रिसाउँछु होइन सानो सानो कुरामा, तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यसलाई?
जस्ट अब म चाहिँ कसरी ह्यान्डल गर्छु भन्दाखेरि रिलेसन छ राम्रो, ऊ रिसाइरहेछ भने दुई चारवटा शब्द उसले भनिरहेको हुन्छ, जस्ट लिभ it up भन्ने होला, म चाहिँ बोल्दिनँ होइन, 2 मिनटपछि आफै आउँछ।
आफै आउँछ त्यो त, अनि तपाईँले सोच्नु पो भएको हो त, आउँदैन अरे कि म आइनँ भने।
आउँदैन भनेपछि म आफै जान्छु, किन रिसाएको तिमी, जस्ट त्यो कुरालाई चाहिँ बिर्सिहाल भन्ने, त्यो चाहिँ उसलाई चाहिँ अलिकता सम्झाउँछु, त्यही नै हो मेरो त नर्मल वेमा होइन।
ओ यत्तिको हुनु पऱ्यो नि त।
अब त्यस्तै अति नै ठुलो गल्ती गरेछ भने चाहिँ तिमीले यो गर्नु थिएन, अबदेखि त्यस्तो नहोस् होइन, म सम्झाउन सक्छु उसलाई।
ल फर एन एक्जाम्पल, मैले तपाईँलाई कसै अरूसँगै गएर चिट गरेँ अरे होइन, कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
चिट गऱ्यो भने होइन, पहिलो कुरो एउटा यस्तो छ क्या, जस्तै केटा मान्छेलाई केटीले चिट गर्यो भने केटा मान्छेले सुनाउँदैन क्या कसैलाई नि, त्यो कुरा कसैलाई भन्दा पनि भन्दैन क्या, उसको मनमा हुन्छ, उसले त्यो मनमै राख्छ क्या, तर आफ्नो पार्टनरलाई चाहिँ यस्तो नगर है भन्छ उसले, नभन्ने पनि होइन, तर ऊ भन्दा पनि त्यो गर्छ भने उसले त्यत्तिकै मनमा राखिरहेको हुन्छ। तर रिलेसन बढाउने नबढाउने केटीको हातमा हुन्छ कि केटाको भन्दा नि।
यिनीहरूको डेट हेर्दाखेरि यस्तो बोरिङ छ नि, यस्तो बोरिङ छ नि, मलाई लाग्छ कि यी दुईजनालाई होइन यो पङ्खा हुँदैन, पङ्खामा डोरी बाँधेर टुपी बाँधेर होइन, अनि त्यसपछि 24 घन्टा ट्रेनिङ दिनुपर्छ जस्तो मलाई लाग्यो। कसरी डेट बस्ने, कसरी इन्ट्रेस्टिङ बनाउने। यी केटा पनि बोर भइसकेको छ, केटी पनि बोर भइसकेको छ होइन, पुरै आध्यात्मिक कुरा जस्तो गर्दैछन् क्या, हुन्छ नि, पुरै फिलोसफिकल कुरा क्या। अलिक डेट गरेपछि अलिक रमाइलो गर्नु नि होइन, मलाई हेर्दा बोर लागिसक्यो क्या।
केटीले चिट गरेको छ, कसरी केटाको हातमा हुन्छ?
केटीलाई त भन्छ नि त उसले, केटाले त सम्झाउँछ नि त यस्तो नगर भन्ने हुन्छ नि त, अझ पनि उसले गरिरहेछ भने मान्छे हो, तिन चान्ससम्म गरिरहेको हुन्छ क्या।
अँ अँ।
केटा मान्छे हुन्छ नि, यो झुन्याउँदैमा केटा हुँदैन नि त, मनमा धेरै व्यथाहरू बोक्या हुन्छ नि त उसले त।
Bye bye.
Okay, bye bye, see you soon.
रोसिकाले बेल बजाई होइन, यो कुरा चाहिँ अलिकति मलाई चित्त बुझेन। यस्तो पाराले रोसिकाले जिन्दगीभर केटा पाउँदैन है। अलिकति कुरा के अलिकति इमोसनल कुरा गर्न थाल्यो, अलिकति पारिवारिक कुरा गर्न थालेपछि बेल बजाइदिइहाल्ने रहेछ रोसिकाले। अनि केटा पनि के भयो क्या, कति बोरिङ कुरा गरे। यो दुईटैजना बोरिङ कम्युनिटीको अध्यक्ष राख्नुपर्छ जस्तो लाग्यो मलाई होइन। यिनीहरूको दुईजनाको डेट हेऱ्यो भने सुत्न मन लाग्छ साँच्चै भनेपछि। मलाई निन्द्रा लागिसक्यो आँखामा हेर्दाखेरि, हेर त अलिकति भएन यिनीहरूको डेट। तर पनि कपाल चाहिँ राम्रो हुन सक्छन् है। रातमा निन्द्रा नलाग्यो भने एक्लै अर्काको अनुहार हेरेर सुत्ने, लागिहाल्छ निन्द्रा, त्यस्तो लाग्यो। दुईजना बोरिङ, के गर्ने।
हेलो,
यो पब्लिकको यो पछाडि हेर्दाखेरि यसले एक महिनादेखि प्यान्ट नधोएको हुनुपर्छ है। अलिक प्वाल पऱ्यो हो कि होइन, अलिक फोहोर देखेँ कि मैले होइन। अलिक डेटिङ आउँदाखेरि अलिकति बनेर आउनुपर्छ नि होइन, अलिक त्यो चाहिँ मैले फिल गरिनँ पब्लिकको है ड्रेसिङ सेन्समा चाहिँ। अनि यो पछाडि पुरै धुलो भएको हुनाले पक्कै हिजो राति यो चौतारीमा बसेर रक्सी खाइरहेको हुनुपर्छ यो, त्यस्तो मलाई चाहिँ फिल भयो है।
यो भन के छ?
एकदम ठिक छ हजुरको?
मेरो नि एकदम ठिक छ।
ओके।
अनि तिमी कताबाट अरे?
टोखा।
टोखा। पहिलेदेखि यतै हो?
पहिलेदेखि। हजुर?
म चाहिँ दोलखाबाट हो।
ए ए
अहिले चाहिँ म यहाँ वसुन्धरामा बसिरहेको छु।
ओके, नजिक नजिकै रहेछ।
नजिक नजिकै हो, त्यही भएर अब झन् नजिक हुनुपर्छ है त।
पर्छ।
अनि तिमी कस्तो खालको पार्टनर डिजर्भ गर्छौ? कस्तो खालको तिमीमा कस्तो चाहिँ खोजिरहेको हौ?
मैले अब कस्तो भने प्रिन्सेस ट्रिटमेन्ट दिने खालको।
हजुर, Princess treatment.
अँ
प्रिन्सेसलाई जस्तै त दिन नसकौँ होइन, तर ट्राई चाहिँ बेटर।
अँ, ट्राई गरेर मात्र हुँदैन नि त फेरि।
त्यो त अब बिस्तारै हुँदै गइहाल्छ नि, सिधै सुरुमै त सकिँदैन होइन, बिस्तारै बिस्तारै गर्दै गरौँ।
हजुर।
म नि स्ट्रगल गर्दैछु होइन, त्यो त तिमीले पनि बुझिदिनुपर्छ।
ओके। अहिले के गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ अहिले सानोतिनो यसो फेन्सी पसल छ रिटेल हो, त्यो चलाइरहेको छु।
हजुर। ओके।
त्यो चाहिँ खिच्चा पोखरीमा छ। तिमीलाई सपिङ गर्नु पऱ्यो नि अब,
जे होस् पब्लिकको केटी पटाउने तरिका चाहिँ मलाई मन पर्यो है। तिमीलाई सपिङ गर्न छ भने आऊ। अब सपिङमा आइसकेपछि त पक्कै पनि यिनले पैसा लिँदैनन् होइन, मान्छे दिलदार मान्छे यसरी हाँसेर बोलिरहेको छन्, आइसकेपछि पैसा लिने कुरै छैन। जे होस् केटी पटाउनु छ भने के गर्दैछौ, आउनु त सपिङ गर्ने भन्ने। अनि त्यसपछि यसो दुई तिनवटा के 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 ड्रेस हुन्छ दिएर पठाउने। अनि जे होस् केटी पनि पट्टी। जे होस् तरिका चाहिँ मलाई मन पऱ्यो है, हुनुपर्छ केटामा चाहिँ यत्तिको हुनुपर्छ है। सपिङ गर्न आऊ रे डाइरेक्ट, सजिलो हो नि त। अब केटीहरूलाई पनि त सपिङ मनपर्छ नि त। यो यसले चाहिँ गरी खान्छ है फेरि, देखिसकेँ मैले।
के
तिमीलाई फुल डिस्काउन्ट छ है। भन न तिमीलाई कस्तो टाइपको चाहिँ?
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मम, ड्याड, सिस्टर, ब्रदर अनि
ए पाँचजना।
हामी छजना छौँ। तिमी आइसकेपछि सातजना।
ओके।
अब बढाउँदै जानुपर्छ, त्यसको लागि तिमी रेडी छौ?
हजुर। हेरौँ अब के हुन्छ होइन।
हजुर।
सो हजुरले चाहिँ आफ्नो पार्टनरबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ, यस्तो गरोस् फ्यानमा हुन्छ नि?
मेन कुरो भनेको अब पहिलो त मलाई बुझ्नु पऱ्यो होइन, मलाई बुझिसकेपछि अब फ्यामिलीहरूसँग त मैले बुझाउने हो, मैले कन्भिन्स गराउने हो। मेन कुरो मलाई बुझ्ने खालको हुनु पऱ्यो।
हजुर।
अनि म अब यस्तो हुन्छ, बिजनेसको सिलसिलामा अलिअलि बाहिरभित्र भइरहेको हुन्छ, त्यस्तो बेलामा टाइम दिएन यताउति भनेर रिस राग राख्नु भएन, त्यो कुराहरू बुझिदिनु पऱ्यो। यति नै हो मेरो लागि त। अनि मेरो फ्यामिलीलाई मैले कन्भिन्स त गराइ नै हाल्छु, त्यही पनि तिमीले पनि अझ मैले भन्दा बढी बुझ्ने तरिकाले बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो मेरो फ्यामिलीलाई।
बुझेर मात्र नहोला नि त, लाइक अब यो घर अभियसली आफ्टर म्यारेज त अब तपाईँकै घरमा बसिन्छ होला होइन। सो तपाईँले कसरी चाहिँ मेरो एक्सपेक्टेसन्सहरू लाइक हुन्छ नि?
मेरो चाहिँ यस्तो छ क्या, मेरो चाहिँ यस्तो छ, म चाहिँ अब पहिल्यैदेखि अलिकति स्ट्रगल गरेर बाहिर बाहिरै भइरहेको छु नि त। फ्यामिलीसँग मैले पनि त्यति टाइम दिन पाएको छैन, मैले दिन नपाएको टाइम तिमीबाट पाओस् मेरो फ्यामिलीले होइन त। अब बुहारी छोरीको हिसाबमा, बुहारीको हिसाबमा तिमीले त्यो दिन सक्यो, छोराले दिन नसकेको बुहारीकोबाट आश गरिरहेको हुनुहुन्छ मेरो मम्मीले नि होइन, त्यो तिमीले दियो
हजुरले त दिन सक्नु भएन यत्रो वर्षसम्म, मैले चाहिँ कसरी दिने?
होइन। म त अब त्यो अब तिमीलाई त अब प्रिन्सेस बनाउनु पऱ्यो नि त होइन, त्यसको लागि त मैले दुःख गर्नु पऱ्यो।
ओके।
म त त्यसको लागि त बाहिर यताउति हुन्छ, त्यसमा अनि त्यत्तिकै त अब अलिअलि केही त गर्नै पऱ्यो प्रिन्सेसको लागि त होइन।
अँ, दुःख गरेर मात्र प्रिन्सेस ट्रिटमेन्ट हुन्छ?
प्रिन्सेस भनेको त रानी हो नि त होइन, मनमा त छँदैछौ, अब तिमीलाई बाहिर पनि रानी नै बन्नुपर्ने छ होइन।
पर्यो।
अनि त्यसको लागि त स्ट्रगल गर्नै पऱ्यो, त्यसको लागि त म बाहिरै जानु पऱ्यो, घरमा तिमीसँगै बसेर मात्र त प्रिन्सेस ट्रिटमेन्ट हुँदैन।
That means तपाईँ मसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहिँ पाउनुहुन्न।
टाइम स्पेन्ड त भइ नै हाल्छ होइन, तर तिमीले सोचे जति टाइम दिन नसकौँला होइन।
केटीले बेल बजाई होइन, यो कुरामा चाहिँ मलाई अलिक चित्त बुझेन है। किनभने केटा मान्छेसँग पैसा हुनुपर्छ क्या उसको अस्तित्व हुनको लागि, र केटी मान्छेसँग रूप हुनुपर्छ होइन। अनि पब्लिकले त्यति धेरै मजाले टाइम दिन सक्दिनँ भन्ने भयो। एउटा काम गर्ने मान्छेले, एउटा काम गर्ने केटा मान्छेले, प्रगति गर्ने केटा मान्छेले जहाँ पनि हेरौँ जतिखेर पनि लपक्क भएर बस्दैन आफ्नो श्रीमतीसित। उसले कामको लागि पनि टाइम छुट्याइरहेको हुन्छ, यता पनि टाइम छुट्याइरहेको हुन्छ। तर यहाँ केटी चाहिँ यो कुरामा अलिकति इमेच्योर जस्तो फिल भयो क्या। किन भन्दाखेरि उसको हिसाबले चाहिँ जतिखेर पनि टाइम दिन्छौ कि भन्ने एउटा भाइब्स दिएको है उसको फ्लोबाट चाहिँ। अब सोचौँ त बाहिर भएका मान्छेहरू, विदेशमा भएको मान्छे त्यस्तै परे हप्तामा 2 दिन मात्रै भेट हुन्छन् भन्छन् होइन, होइन त्यसो सोचेर त हुँदैन। हुन त फेरि यस्तो केटी पनि सिङ्गल चाइल्ड भनेपछि अलिक प्याम्पर गरेर हुर्किएको हुन्छ होइन। अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ अलिक नबुझेको हुनसक्छ। यो कुरामा चाहिँ मलाई अलिकति केटी इमेच्योर लाग्यो है।
अनि अरू तिमी के एक्सपेक्ट गर्छौ
सो तपाईँलाई चाहिँ लाइक के के गर्न आउँछ लाइक मलाई खुसी पार्नको लागि?
तिमीलाई खुसी पार्नको लागि? लाइनहरू भनिदिन्छु होइन,
त्यस्तो होइन, डान्स गर्नु न एउटा।
डान्स त मलाई खासै आउँदैन होइन, त्यस्तो डान्सहरू त खासै आउँदैन।
गर्नु पर्यो नि त।
तिमी र म सँगै गर्ने भए चाहिँ रेडी म फेरि।
Single solo dance
मलाई सिङ्गल डान्स त मलाई त्यति इन्ट्रेस्ट छैन होइन, म चाहिँ तिमीसँग गर्न पाएँ भने मात्र।
भनेपछि यो पनि मान्नु भएन।
मैले अरूसँग त गरेकै छैन अहिलेसम्म नि होइन, अरूको लागि नै गरेको पनि छैन, फर्स्ट टाइम हो होइन।
अँ अँ त्यही त मैले भने त डान्स गरेर देखाउनु भनेर।
त्यही पनि तिमीसँग मलाई डान्समा त्यो लाइनहरू सुन्छौ भने मलाई जेमा आउँछ त्यो चाहिँ म गरिदिन सक्छु होइन।
अनि मलाई खुसी पार्नको लागि त त्यो गर्नु पर्यो नि त।
तिमीलाई खुसी पार्नको लागि डान्सले मात्र खुसी हुँदैन नि त, हो र?
म त्यसले खुसी हुन्छु।
पब्लिकले केटीलाई डान्स आउँदैन भनेर भन्यो, तर पब्लिक जति खतरा नाच्ने यो बसमै छैन होला होइन। एक प्याक लाउनुपर्छ, बानेश्वरदेखि ठमेलसम्म नाचेको मैले हेरेको छु क्या, बवाल नाच्छ है, बोतल सहित। तर बोतल चाहिँ हुनुपर्छ हातमा, बोतल नभए फेरि नाच्न सक्दैन है फेरि।
अँ गरिदिनु न।
गीत तिमीले गाउनुपर्छ नि, अनि तिमी त्यति त तिमीले गरिदिनु पऱ्यो नि त मेरो लागि।
आउँदैन नि मलाई फेरि। आफै गीत गाउनु, आफै डान्स गर्नु।
त्यति तिम्रो लागि
अनि मलाई पो पार्टनर चाहियो हो त, मेरो एक्सपेक्टेसन फुलफिल गर्नु नि पहिला।
त्यो त तिमीलाई मात्र चाहिएको होइन नि त, त्यो त मलाई पनि चाहिएको हो नि त, दुवैजनालाई चाहिएको हो नि त होइन।
ओके।
तिमी डान्स हेर, म तिम्रो स्वर सुन्छु,
अह नाइ, राम्रो छैन।
मेरो तिम्रो स्वर जस्तो मेरो पनि डान्स त्यस्तै हुनसक्छ नि त फेरि, त्यो हो नि त।
ल एउटा लाइन भन्नु नि त।
एउटा लाइन भनिदिउँ, मलाई कहानीमा होइन जिन्दगीमा चाहिन्छ, मलाई तिमी जस्तो होइन तिमी नै चाहिन्छ, तिमी हो एक हजारौँ लाखमा, यो जुनी बिताउन देऊ है तिम्रै काखमा।
अँ, ओके,
पुग्यो कि अर्को नि दिउँ हो, अझै चाहिन्छ भने नि भन्नु चाहिँ लाइनहरू चाहिँ भन्न सक्छु होइन, डान्स अर्को नि दिउँ हो।
राम्रो लाग्यो। भन्नु न त अर्को पनि एउटा। अँ।
देख्दा होइन भोग्दा आ हुनु पर्यो, यो दिल दुख्दा त्यो दिललाई थाहा हुनु पर्यो, भन्दिनँ म अरूको नजरमा वा हुनु पर्यो, मलाई तिम्रो तिमीलाई मेरो चाह हुनु पर्यो।
ओके। ओके ल अनि के भन्ने,
अरू मलाई आउने चाहिँ यही लाइनहरू हो होइन।
हजुर।
अरू त अब अरू क्रियाकलापहरू नै गरेर देखाउँला, डान्स पनि अब तिमीसँग बिस्तारै सिकाउँला तिमीलाई खुसी बनाउनुको लागि होइन।
सो म चाहिँ होइन सानो सानो कुरामा अति नै रिसाइरहेको हुन्छु क्या होइन, यसलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
हो ओके, त्यो रिसाउन पनि अब कुन किसिमले रिसाउँछ, कुन तरिकामा भन्ने कुरोमा पनि डिपेन्ड गर्छ होइन।
यस्तो हो, सानो सानो कुरामा रिसाउने, फेरि सानो कुराले म फक्की नै हाल्छु होइन, तर अब
हो होइन, मसँग त तिमी जतिसुकै रिसाउ होइन, म तिमीलाई फकाइ नै हाल्छु।
हजुर,
अब केटीले भन्यो सानो सानो कुरामा रिसाउँछु रे, आगो हुन्छु भन्ने कुरा गर्यो। मलाई लाग्छ कि पब्लिकले चाहिँ एक बाल्टिन पानी जतिखेर पनि बोकेर हिँड्नुपर्छ जस्तो लाग्यो उसँग रिलेसनसिपमा भएपछि। जतिखेर रिसाउँछ पानी खनाइदिइहाल्ने, त्यसको सल्युसनै त्यही देखेँ कि मैले चाहिँ होइन। सानो सानो कुरामा रिसाइराख्ने पनि मान्छे मन पराउँदैनन् क्या केटा मान्छेले चाहिँ। यो चाहिँ हाम्रो रोसिकाले चाहिँ बुझ्नुपर्छ। रिसाउने जायज कुरामा रिसाउने, त्यसपछि केटा मान्छेले पनि फकाउँछन् क्या। जतिखेर रिसाइरहनु भएपछि ए जति रिसा, केटा मान्छेले पनि तँ रिसा जति पनि रिसा भनेर छोडिदिन्छन् क्या। भ्यालु हुँदैन कि त्यो रिसको भ्यालु हुँदैन। जे कुरा बढी हुन्छ नि त्यसको भ्यालु हुँदैन, चाहे त्यो रिस होस् चाहे त्यो माया नै किन नहोस्।
त्यो
तपाईँलाई पास्ट म्याटर गर्छ कि नै?
पास्ट मलाई खास त्यस्तो म्याटर गर्दैन पास्टले। अब पास्टमा जे हुनुभएछ पास्टबाट तिमीले पनि केही कुराहरू सिक्यौ होला, अनि मलाई त्यो कुराहरू खोतल्न नि मन नि छैन, खोतल्दा नि खोतल्दिनँ।
हजुर, तर जान्न त मन छ होला नि त।
जान्नलाई अझै हामीसँग टाइम छ होइन त्यसको लागि, तर अहिलेलाई चाहिँ यति बुझौँ, म पास्टको कुराहरू म त्यति माइने राख्दिनँ होइन,
हजुर, तर मलाई चाहिँ फेरि म्याटर गर्छ।
म्याटर गर्छ के
म्याटर भन्नाले पनि कस्तो भने मलाई थाहा त हुनु पऱ्यो नि त यस्तो भएको थियो है त्यो भनेर।
त्यो त म तिमीलाई थाहा दिएरै गर्ने हो सबै कुराहरू होइन।
अँ अँ अहिले नै अँ
के अहिले बुझ्न चाहन्छौ कि? हो, मेरो पास्टमा रिलेसन थियो, 2 इयर्स रिलेसनमा बसेँ, अनि यस्तै अब बिजीकै कारणहरूले गर्दा त्यही हो, टाइम दिन नसकेको कारणले छुटेको हो होइन।
हजुर,
त्यस्तो
टाइम.
केटा मान्छेको सबभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि नि आफ्नो पार्टनरलाई टाइम दिन नसक्ने। सबभन्दा ठुलो कमजोरी नै यही हो। उनीहरूले के सोच्छन् भन्दाखेरि नि म पैसा कमाउँ, पैसा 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 जतिखेर पनि पैसा भनेर दौडेको छ, तर त्यो होइन। केटी मान्छेले त्यसलाई धेरै भ्यालु गर्दैन। पैसा पनि चाहिन्छ तर उनीहरूले टाइम पनि माग्छन् क्या। ब्यालेन्स गर्न सिक्नु पऱ्यो केटा मान्छेले। ए केटी मान्छेलाई पैसा मात्रै भए पुग्दिन्छ भन्ने हुन्छ। एउटा समय हुन्छ है पैसाको अभाव भएको बेला, अझ पैसाले पुग्छ नि, त्यसपछि समय पनि इक्वल्ली माग्छन् क्या होइन। किनभने समयभन्दा ठुलो पैसा केही पनि होइन। यो कुरा चाहिँ केटा मान्छेले बुझ्नुपर्छ। धेरै जसो सम्बन्ध टाइम नदिएर पनि छुट्छन् है, पैसा त छँदैछ। त्यही भएर यो कुरामा चाहिँ पब्लिकले अलिकति सुधार गर्नुपर्छ, टाइम दिन सक्नुपर्छ।
अनि त्यसले त्यस्तो त्यो ब्याक त्यो पास्ट नि ओके।
अब दुईजनाको केमिस्ट्री हेर्दाखेरि रोसिका सिङ्गल चाइल्ड, अब पब्लिकको जे भयो भने दुःख गरेर हुर्केको मान्छे, दुःख गरी पनि रहेछ होइन। दुईजनामा केमिस्ट्री ल्याउन सकिन्छ, तर अलिकति एकले अर्कासँग कम्प्रोमाइज चाहिँ धेरै गर्नुपर्छ जस्तो मलाई लाग्यो होइन। दुईजनाको माइन्ड टोटली डिफ्रेन्ट छ, आउट अफ this world टाइपको के। एकजना पूर्व झापादेखि जस्तो लाग्यो, एकजना चाहिँ पश्चिम महेन्द्रनगर त्यस्तो फिल भयो क्या मलाई होइन। मान्छे एउटै भए पनि केही न केही ल्याङ्ग्वेजहरू, केही न केही विचारहरू अलिक फरक चाहिँ आइहाल्छ है प्लेसले गर्दाखेरि पनि। जे होस्, तर कम्प्रोमाइज गऱ्यो भने जुन पनि सम्बन्ध चल्छ, नचल्ने होइन।
Hi for the beautiful lady, for the सानो केही ल्याउन सकिनँ।
Oh my God, thank you so much.
This is for you. All right. Awesome.
हुन्छ, पर्दैन थियो नि त यत्रो।
Thank you. Just खाली हात आउनु मन लागेन क्या होइन, खाली हात आउनु मन लागेको के छ थाहा।
Okay, I like gentlemans.
Thank you very much.
Okay,
So thank you so much होइन। हेरेँ सबभन्दा त पछाडि फर्किनुको रिजन चाहिँ मेन भनेको चाहिँ the way you talk होइन, अनि मन पऱ्यो, अनि your smile is very nice है, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
okay, thank you so much. हजुर,
अनि अब भन लाइक कस्तो खालको चाहिँ स्पेसली केटा चाहिन्छ होइन?
ओके, मलाई चाहिँ सो मैले भनिहालेँ होइन, लोयल्टी म्याटर्स, तर it's very like bare minimum के।
Okay,
रोसिकाले अघिदेखि लोयल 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 अरू केही किसिमको केटा भनेको छैन है, प्रायः त लोयलमै फोकस गरेको छ। मलाई लाग्छ पहिला पास्टमा चिटिङको ठुलो एक्सपिरियन्स जस्तो मलाई लाग्यो। भन्छ नि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने छ नि एउटा डाइलग, त्यस्तै लाग्यो। चिटिङ भन्ने बित्तिकै रोसिका तर्सिन्छ जस्तो मलाई लाग्यो होइन। उसको एक्स बोयफ्रेन्डले ठुलो झट्का दिएछ चिटिङ गरे जस्तो मलाई लाग्यो है।
तर अहिलेको जेनेरेसनहरू चाहिँ धेरै इस्यु लाग्छ नि त यो त, ए यस्तो टाइपको। So let me ask you one question, हजुरको फिमेल फ्रेन्ड्सहरू चाहिँ कति छ?
please. ओके, सो अनेस्टली फिडब्याक दिँदाखेरि अब अफिसमा होइन, I'm a very office टाइपको पर्सन, होइन।
Okay, I know.
So अफिसमा चाहिँ there are lot of female साथीहरू छन्, तर त्यो चाहिँ कलिग्स फिमेल्स भन्ने बित्तिकै तपाईँको अफिस मात्र कलिग हो, हाई हेलो।
सरिनको एउटा बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ। यो मान्छे दिनमा एक्टिभ हुँदैन, जब सूर्य ढल्किन्छ नि त्यसपछि एक्टिभ हुन्छ। रात परेपछि यो मान्छे सेम चमेरो जस्तै हो है, एकदम एक्टिभ क्या राति। त्यही भएर दिनभरि सुत्छ, रातभरि काम गर्छ। सरिनको यो मान्छे कडा हो।
अब आउटसाइडमा चाहिँ I don't have any female friends and specially केटा साथीहरू पनि धेरै छैन। अब I don't have that one, होइन। अब मेरो लागि चाहिँ स्पेसली फिमेल साथी भनेको हाम्रो डिरेक्टर सर रोशन सर हो, राइट। सो अब ब्लाइन्ड डेट सिजन 2बाट आएको कारणले गर्दा ब्लाइन्ड डेटबाटै मेरो साथीहरू बन्यो। त्यो बाहेक अरू चाहिँ I love clubs, होइन।
Okay.
Of course म एउटा चाहिँ अब I love dance, I love singing, होइन,
मैले भने नि सरिनले जति पैसा छ भोलि नै उडाइन्छ। कहाँ गएर उडाउँदो रहेछ भन्दाखेरि ऊ क्लब भन्यो नि होइन, क्लब जान्छ, सारा पैसा जति छ एकाउन्टमा सबै स्वाहा पारेर आउँछ होइन। त्यस्तै पऱ्यो भने यतिसम्म दानी मान्छे हो कि लगाएको कपडा पनि खोलेर दिन्छ यसले होइन। अब यो त एउटा अरूको पोइन्ट अफ भ्यूबाट त राम्रो भयो, तर एउटा पार्टनर पोइन्ट अफ भ्यूबाट होइन, घर व्यवहार पोइन्ट अफ भ्यूबाट अलिकति चित्त बुझ्दैन। अब क्लब गयो, क्लब गएर लाएको ज्याकेट लाएको सर्टै होइन गिफ्ट गरेर आयो, अनि घर आउँदा नाङ्गै होइन, ल बुढी म घर आइपुगेँ भन्दा कसको बुढीले ढोका खोल्छ? खोल्छ? खोल्दैन नि त। तर जसले त्यो सर्ट पायो होइन, जसले उसको वालेट पायो, त्यो त मक्ख भयो नि त। अनि पार्टनर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ गलत हो। दानी मान्छे हो, एकदम समाजसेवी मान्छे हो सरिन है, एकदमै यो कुरामा चाहिँ म ढुक्क नै छु क्या
म गीत पनि गाउँछु। सो क्लबिङ टाइपको पर्सन पनि हो म, राइट।
Okay. हजुर।
सो एकदम चिल टाइपको पर्सन।
सो कसरी बाउन्ड्रिज मेन्टेन गर्नुहुन्छ? लाइक फ्रेन्ड्सहरू छ भन्नुभयो होइन, girls, like I am very insecure यो कुरामा चाहिँ। So I don't like my man being surrounded by many girls त्यस्तो होइन।
Exactly, I'm also same type of person.
So you should know your boundaries नि त।
म पनि त्यही टाइपको पर्सन हो।
हजुर।
I have not got any kind of relationship, होइन।
ओके।
रिलेसनसिप थियो, ब्रेकअप भयो, त्यो आफ्नो सबैको ठाउँमा हुन्छ त्यो। I don't want lie to you. तर त्यो बाउन्ड्रिज कसरी अब हुन्छ नि, अब केटीले हाई हेलो गर्न त गरिहाल्छन्, होइन, राइट।
होइन। कलिग्सहरू हुन्छ होइन, धेरै किसिमका मान्छेहरू हुन्छन् क्या, सबैसँग सङ्गत राखेको हुन्छ एउटा प्रोफेसनल मान्छेले। यो कुरा चाहिँ अलिकति रोसिकाले बुझ्नुपर्छ जस्तो लाग्यो। यदि रोसिकालाई अझै पनि इन्सेक्योर जस्तो लाग्छ भने नि होइन, के गर्ने भन्दाखेरि सरिनलाई एउटा फलामको जेल बनाउने होइन, अनि फलामको जेल जहाँ जहाँ सरिन जान्छ होइन, त्यो फलामको जेलसँगै बाँधेर पठाउने क्या। यहाँ मुखमा पनि फलाम लगाइदिने, यहाँ तल पनि फलाम लगाइदिने, त्यसपछि ल जा काममा गएर आइज, अनि फर्की भन्नु पऱ्यो, अनि आउँदाखेरि चाहिँ ताला खोलिदिने। त्यस्तो गर्नुपर्छ लाग्यो उसको व्यवहारले गर्दाखेरि है रोसिकाकोले। त त्यति धेरै इन्सेक्योर पनि हुनु पर्दैन जहाँसम्म लाग्छ मलाई, बुझ्नुपर्छ भने नि। एक्सले ठुलो झट्का दिएछ उसलाई चिटिङमा क्या, अरू केटीसँग धेरै बोलेर होइन, पक्कै पनि यिनको साथीले नै उडाइदिएको हुनुपर्छ है यिनको बोयफ्रेन्ड पहिलाको, त्यही भएर यति इन्सेक्योर भएको जस्तो मलाई लाग्यो।
सो अब उसले कसरी कुन तरिकाले लिने, कोही केटी देख्ने बित्तिकै झ्वाम्म झुम्मिने हो कि, राइट। सो म त्यो टाइपको केटा चाहिँ होइन, अलिकति प्रोफेसनली भनौँ न जाने हो।
ओके। ओके।
So if I will love someone, होइन, उसको लागि चाहिँ केयर कसरी गर्ने, टाइम कसरी दिने, राइट।
हजुर।
अब मेरो अलिकति टाइमिङ फ्लेक्सिबल हुन्छ because I work very hard, होइन, एउटा टाइमिङै डिफ्रेन्ट हुन्छ।
या। हजुर हजुर हजुर
अनि म चाहिँ कस्तो भने अलिकति रोमान्टिक टाइपको पर्सन हुन्छु कि, किन भन्दाखेरि स्याटरडे सन्डे मुभी हेर्न जाने, हात समातेर like going in the places, होइन, क्लब्स, सो त्यो टाइपको मान्छे हो कि।
हजुर। सो टकिङ अबाउट टाइम होइन, it matters a lot के रिलेसनमा चाहिँ।
या Exactly.
Like even though you are busy, like एक कल फोन गरेर नोइङ अबाउट मी त्यो धेरै फरक पर्दैन होला नि त।
त्यो अब it depends upon the कलमा डिपेन्ड हुन्छ है।
हजुर।
अब I will like busy on मिटिङ्सहरूमा busy रहेको बेला त त्यति बेला त ऱ्यान्डमली मैले कल पनि गर्न सक्छु।
So no man is busy for his girl नि त होइन?
यस, एक्ज्याक्टली, त्यो Maintain गर्नु हो, एक्ज्याक्टली।
अनि so you need to maintain that.
त्यो मेन्टेन कसरी गर्ने भन्ने चाहिँ आफूमा थाहा हुनुपर्छ, राइट।
हजुर
अहिलेको जेनेरेसन कस्तो छ थाहा छ, लाइक हाम्रो जेनेरेसनमा केटी पाउँछ, I love you, I miss you, I kiss you, त्यो टाइपको चाहिँ मलाई मन पर्दैन, you know.
हजुर हजुर। Exactly.
रोसिकाको बारेमा एउटा कुरा म भनिदिन्छु। रोसिका यस्तो टाइपको केटी हो नि, एक ठाउँ बस्न नसक्ने होइन। अहिले यहाँ छ भने एकछिनपछि ऊ 5 किलोमिटर उता एउटा रेस्टुरेन्टमा बसेर होइन चिया खान थाल्छ, अनि एकछिनपछि फेरि खोज्यो भने होइन त्यो रेस्टुरेन्टमा आउँदैन, कता कुन साथीकोमा के गेम खेल्न भनेर पुग्छ होइन। अनि एकछिनपछि फेरि खोज्यो भने ऊ त्यहाँ आउँदैन क्या, जस एक ठाउँ थिर छैन। अनि सरिन भनेको मान्छे कस्तो भन्यो भने दिनभरि सुतेर बस्ने, होइन? रोसिका हिँड्या हिँड्या गर्ने, सरिन भने सुते सुते गर्ने, फेरि राति परेपछि रोसिका सुत्ने होइन, अनि सरिन उठ्ने, फेरि काम गर्न थाल्ने। दुइटाको ब्यालेन्स मिलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्यो। तर पनि कपाल चाहिँ पर्फेक्ट देखिन्छ जस्तो मलाई लाग्यो है।
होइन, के गर्ने, दुःख भए पनि नेपालमै बस्नु।
What if in future मलाई चाहिँ लाइक ल I need to go abroad है त अब चाहिँ होइन, एट अ टाइम लाइक मलाई त्यो माइन्डमा आयो भने चाहिँ how you gonna handle that?
अब Abroad जान खास म चाहिँ एब्रोड डिसेबलमा हुन्छ नि, एब्रोड नजाने खालको टाइपको मान्छे परेँ।
Okay.
तर अब फ्युचरमा एब्रोडै जानुपर्छ भने पनि त्यसमा अब there will be compromise हुन्छ क्या, होइन। लास्ट लङ डिस्टेन्स पनि कतिले भन्छ, लङ डिस्टेन्स पनि धेरै छन् नेपालमा नभएको है, कन्फ्लिक्ट आउँछ, इस्यु आउँछ, या टाइमले।
हजुर, तर धेरै कन्फ्लिक्टहरू आउँछ नि त, ट्रस्ट इस्यु भयो, यस्तो भयो होइन, टाइमिङ लाइक त्यो हुन्छ, डिफ्रेन्स हुन्छ।
अब त्यसमा चाहिँ बाहिर जाँदाखेरि मलाई पनि एक्लो हुन्छ, किन म अहिलेसम्म एक्लै बसेको छु होइन। सो अलिकति मलाई चाहिँ त्यहाँनिर
सो what इफ तपाईँ मसँग आउन सक्नुहुन्छ कि नै, लाइक कम्प्रोमाइज?
कम्प्रोमाइज त गर्न सकिन्छ होइन, त्यो जान सकिन्छ, तर डेफिनेटली त्यो I have to think on that के होइन।
ओके।
अब सरिन चाहिँ अलिक बाहिर जान नरुचाउने मान्छे होइन, अनि रोसिका चाहिँ अलिक अब्रोडको लागि सोचिरहेको जस्तो मलाई लाग्यो यसो हेर्दाखेरि है। अनि मलाई लाग्छ कि लङ डिस्टेन्स भए पनि अरूको रिलेसनसिप बिग्रिन्छ, सरिनको कहिले पनि बिग्रिँदैन जस्तो लाग्छ। किनभने 24 घन्टा फोन हान्छ सरिनले होइन, आफ्नो पार्टनरलाई कहिले एलोन राख्दै राख्दैन, के खायो के गर्यो, अनि फेरि फोन राख्यो, फेरि 10 मिनटपछि फेरि where are you baby, I am missing you होइन, फेरि एक घन्टापछि फेरि जस भने नि मैले देखाएको छु क्या यो कुरा चाहिँ। सरिनले माया गरेपछि एकदम मनदेखि माया गर्छ कि फेरि त्यस्तै पऱ्यो भने मलाई लाग्छ कि निन्द्रामा पनि फोन हान्छ जस्तो लाग्यो मलाई सरिनले होइन। प्रायः यस्तो हुन्छ, अब केटी मान्छेहरूलाई फेरि होइन धेरै ल्याङल्याङ गरेको पनि मन पर्दैन, तर उसको हिसाबले सोच्यो भने चाहिँ फेरि एकदम माया गरेर देखिन्छ क्या, उसले धेरै कुराहरू मिस गर्छ क्या होइन। अलिक टाढा भएपछि, नजिक भएपछि त त्यस्तो हुँदैन, टाढा भएपछि जस मलाई लाग्छ कि यिनीहरूको लङ डिस्टेन्समा प्रब्लम आउँदैन जस्तो लाग्यो मलाई।
सो एनी अदर लाइक तिमीलाई के हबिजहरू के मनपर्छ? लाइक डान्स अनि सिङ्गिङ मन पर्दैन?
मलाई डान्स गर्नु मजा लाग्छ।
कतिको sing?
I like that, तर मेरो चाहिँ Vocal अलिक डाउन छ कि।
What kind of song? तिमीलाई एउटा गीत गाइदिन्छु न।
Okay, let me hear that.
right, तिमीलाई Bollywood, Nepali, English कुन मनपर्छ? What kind of song you like?
Any kind of song.
अब हुन्छ नि रोमान्टिक मनपर्छ अथवा चाहिँ स्लो मोसन टाइपको मनपर्छ अथवा।
Okay, so what about like romantic songs?
Okay, I love one song, बलिउडमा एकदम हेर्छु होइन। So I'm not a Bollywood type person, तर म बलिउड मुभिजहरू मलाई गीतहरू मनपर्छ। सो मेरो फेभरेट गीत गाइदिन्छु होइन, खामोशियाँ, it's my favourite song.
Okay. Okay.
Right, so मेरो भोइस त्यति राम्रो छैन, but if you like it होइन।
Okay.
खामोशियाँ अल्फाज हैं, आ सुन लो तो आओ कभी, छू कर मुझे मिल जाएंगी, आ इतना संभालो कभी, बेकरार है बात करने को, कहने दो इनको जरा, खामोशियाँ तेरी मेरी खामोशियाँ है।
म सरिनलाई यो सोबाट जसरी पनि पार्टनर मिलाउन खोज्छु होइन। यदि केही कारणवश पार्टनर मिल्न सकेन भने म सरिनलाई इन्डियन आइडल लिएर जान्छु। किन भन्दाखेरि जुन उसको एउटा प्रतिभा छ गीत गाइरहने होइन, जे होस् सेलेक्ट होस् या रिजेक्ट, कमसेकम ट्राई त गरे भन्ने हुन्छ। त्यही भएर यिनलाई सिङ्गिङमा धेरै रहर भएको कारणले गर्दाखेरि जस म चाहिँ यो चाहिँ सोचिरहेको छु है, जे भए पनि। अब डान्सिङमा त अब अलिकति म प्रिफर गर्दिनँ यो कुरामा, तर सिङ्गिङमा चाहिँ लग्नुपर्छ मलाई जस्तो लाग्छ होइन। के त अर्को दोस्रो इन्डियन आइडल बन्छ कि कोही नेपाली, जे पनि हुनसक्छ नि त।
Wow.
अलिकति भोकल मिलेको छैन होइन, म एक्लै बस्दाखेरि पनि गीत गाइरहेको हुन्छु।
हजुर।
I love to sing.
So what about one dance?
Oh my god, म एक्चुली अब डान्स चाहिँ गर्छु, तर अब कस्तो हुन्छ नि, अब गीत बजिसकेपछि लाइक अलिकति फिल आउँछ होइन।
हजुर।
अब इन फ्रन्ट अफ you त्यो विदाउट गीत चाहिँ मेरो मनबाट आएन डान्स गर्नुको लागि होइन। तर अब भनिन्छ नि, अब सबै केटीले भनेको मान्नुपर्छ भन्छन्, मैले पनि मायामा चाहिँ होइन बोथ साइडेड चाहिँ सेम थिङ हुनुपर्छ, करेक्ट राइट?
हजुर। ओके, एक्ज्याक्टली।
एकजनाले चाहिँ एक हातले रोटी पाक्दैन अरे, करेक्ट?
अँ, हजुर, हजुर, एक्ज्याक्टली।
सो लाइफ त्यति बेला सेट एकदम सक्सेस हुन्छ जब एउटा चाहिँ हुन्छ कनेक्सनमा चाहिँ त्यो लेभलको understand.
हजुर। So just dance for me. मलाई हेर्न मन छ नि त।
अब म I don't want like अब कस्तो खालको डान्स भनौँ होइन, अब I just want see one step होइन, एक दुईवटा स्टेप देखाइदिन्छु।
Any kind of dance. Okay, ल हुन्छ ल।
सो I think त्यति हेरेपछि त you know that.
तर it should be unique है त, not the same one that you dance.
Yeah, definitely. अब I'll try my best होइन, म I'll try भन्छु, म नगर्ने सक्ने चिज त म गर्छु भन्दिनँ, तर अब कस्तो खालको मनपर्छ त like
Okay, okay sure. हजुर। Any kind of dance, like just unique steps.
अब गीत पनि तिमीले गीत गाइदिन्छौ?
मलाई आउँदैन आउँदैन।
ओके, अब मैले खास गरी गाएको छैन, तर I just try my best.
Okay, okay, let me see that.
Okay, so म एउटा यो बेलुन्सहरू चाहिँ छ है।
हजुर
सो कुन चाहिँ अब सधैँ एउटै डान्स त गर्दिनँ, तर आई जस्ट मुभ्सहरू देखाइदिन सक्छु।
हजुर, युनिक हुन पर्यो। Okay okay okay
फेरि मलाई गीत नगाइकन, त्यो गीत नबजिकन so त्यो भित्रको त्यो फिल चाहिँ आउँदैन, तर डेफिनेटली अब माइन्डमा चाहिँ छ।
okay, feel आउँदैन। ओके,
अब
हजुर।
देखा तुमको जब से, जब देखा तुमको जब से, तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, यूं नजरें न फेरो तुम, हो मेरे तुम। That's
Nice.
I am so sorry. Thanks, thanks.
यो रोसिकाले सलिनलाई पनि नचनिया नै बनाएर छोड्यो क्या होइन। मलाई एउटा कुरा चाहिँ चित्त बुझ्दैन कि यो डेटमा आइसकेपछि तपाईँ मेरो लागि गीत गाउनु, मेरो लागि डान्स गर्नु भन्ने कुरा चाहिँ किन आउँछ क्या? गरे पनि सँगै गर्ने हो नि त जे पनि होइन, एउटा कम्प्याटिबिलिटी खोज्ने हो नि त एकअर्कामा। तपाईँ मेरो लागि डान्स गर्नु न यहाँ गएर के भने क्या त्यो के त्यो के अरे हुन्छ नि त्यो पैसा फेको तमासा दिएको भन्ने टाइपको हुन्छ नि एउटा, त्यस्तो जस्तो मलाई फिल हुन्छ कि यस्तो कुरा गर्दा। डान्स गरे पनि सँगै गर्नु नि होइन, अलिकति होइन मनदेखि भावना छ भने सँगै गर्नु, एउटा रोमान्टिक म्युजिक बजाउनु होइन, बिस्तारै एउटा एकले अर्काको आँखामा हेर्नु होइन, अलिकति लजाए पनि केही फरक पर्दैन, त्यो पो हो त डान्स गर्नु रे होइन। त्यो बारमा गएर त्यो पैसा हालेर नाच्नु भने जस्तो मलाई फिल हुन्छ है होइन। केमिस्ट्री खोज्ने हो नि त। यो कुरामा चाहिँ अलिक चित्त बुझेन जस्तो लाग्यो मलाई।
Questionsहरू के छ त अब like how
Questions हजुरलाई पनि म प्रति लाइक केही क्वेसन्स होला?
do you have a past?
Past, everyone does have that, होइन?
Have
So like I don't think it really matters, तर you need to know that.
matters, yeah. Yeah, मैले सुन्न चाहिँ पाउँछु जस्तो लाग्छ होइन, किनभने पास्ट सबैको हुन्छ, तर पास्ट भयो भन्दा मात्र मान्छे future is the best thing होइन।
So exactly, yeah. हजुर हजुर हजुर, एक्ज्याक्टली। सो
सो खानामा के के मनपर्छ त? What you like prefer? Food पनि सुन, I think you are food lover त्यस्तो लाग्यो क्या त्यो।
खानामा so मलाई, yeah, I'm very foodie.
I can understand the psychology, म बुझ्न सक्छु कि I'm a face reader होइन, फेस पनि म रिड गर्छु।
I'm very foodie. हजुर हजुर।
सो You love अलिकति हुन्छ नि फुडी लभरमा के मनपर्छ? What you
मलाई I love everything होइन, भन्नाले मलाई चाहिँ डिफ्रेन्ट कुजिनहरूको आइटम्सहरू ट्राई गर्न एकदमै मनपर्छ।
everything? Okay,
रोसिकाले अघि बिहान होइन मैले खाएको देखेको छु, यति खान्छ यार यति होइन, ज्यान हेर्दा लाग्छ लाग्दैन नि होइन, खाएको देख्यो भने आम्मा, त्यही भएर फुडी भने यो कुरा चाहिँ म पत्याएँ। फेरि सलिन भनेपछि धेरै खाँदैन होइन, उसलाई आधा पुरै है, खाना पनि धेरै खाने होइन, भात चाहिँदैन उसलाई, चिकन भए पुग्छ होइन, दुईवटा खुट्टा ल्याउँछ चिकनको, पकायो खायो, त्यस्तो टाइपको मान्छे हो। अनि रोसिकाको कुरा गर्दाखेरि मैले भनेँ नि बाफ्रे बाफ्रे एक कुकर खाइछ जे होस्, तर पनि जे होस् आफ्नो आफ्नो प्रकारको त्यो कुरामा जज गर्न मिल्दैन, तर जस मैले देखेको कुरा भनिदिए हो।
सो it's not specific दाल भात भन्ने यस्तो उस्तो भन्ने चाहिँ छैन ल, तर बाहिरको फास्ट फुड्सहरू चाहिँ धेरै खान्छु होइन।
दाल भात त नेपालीको भइहाल्यो। फास्ट फुड्स मलाई पनि एकदम मनपर्छ फास्ट फुड्स, म फास्ट फुड पनि एकदम मिठो बनाउँछु होइन, because I love to cook होइन।
हजुर हजुर, okay, yeah, I can see that.
सो definitely त्यो एउटा मेरो प्यासन हो होइन। सो अरू चाहिँ घुम्न चाहिँ कुन ठाउँमा जान मन लाग्छ? What kind of person you are?
मलाई घुम्न like I have been to many places before, अनि यस्तै हो।
You are like
लाइक म चाहिँ फेरि एउटा मेरो नराम्रो बानी चाहिँ म एक दिन घरमा बस्न सक्दिनँ।
मैले अघि भनेँ नि एक दिन घरमा बस्न सक्दैन रोसिका भनेर होइन, मैले भनेँ नि कहीँ ठेगानै छैन क्या अहिलेसम्म मैले होइन यसरी बसेको पनि देखाएको छैन क्या मजाले। अहिले यहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ होइन। जे होस् मलाई लाग्छ कि यस्तै पाराले गर्दाखेरि विश्व घुमिसक्छ जस्तो लाग्छ अबको।
okay,
I'm very like हुन्छ नि, I love travelling, अनि त्यही हो, घुमिरहनुपर्छ मलाई एकदमै।
घुमिराख्नु पर् लाग्छ।
So you need to give me त्यो टाइम के।
म चाहिँ खास गरी एक्ज्याक्टली, त्यो घुमिराख्नु मलाई पनि खास घुम्न मन लाग्छ होइन।
सो ओके,
अब तर के गर्नु, अब एक्लो भइसकेपछि त्यो घुम्ने भन्ने चिज छैन।
रोसिका घुमिरहेको छ होइन, फेरि यत्रो ब्याग बोकेर घुम्छ क्या, कपडा नै यत्रो हुन्छ, अब पछि सरिन पनि जे सँगै भयो भने चाहिँ जस भरिया खोज्नु पर्दैन जस्तो लाग्यो मलाई रोसिकाको भर्समा सोच्दाखेरि है। फेरि होइन, फेरि सरिन पनि आफ्नो माया गर्ने मान्छेलाई जे पनि गर्ने मान्छे हो, ज्यान दिने मान्छे हो।
छैन।
अफिस घर होइन, अफिस त्यति नै त्यसमै लाइफ बिजी पारिरहेको छु कि, किन भन्दा त्यो अब घुम्न जानु त कोसँग जानु होइन।
हजुर। हजुर।
I told you मसँग साथीहरू केटाहरू त्यो लेभलको साथी छैन।
हजुर हजुर।
अब कहाँ हुन्छ क्या साथीहरू सरिनको? दिनभरि सुतेर बस्ने मान्छेको साथी हुन्छ? रातिमा गएर साथी खोजे त त्यस्तै त भेट्ने हो नि लाजिमपाटतिर होइन। अनि जस केटी चाहिँ आफूलाई एकदम टेक केयर गर्छ जस्तो लाग्यो। दाँत हेर्नु न, दाँत कति सेतो छ होइन। सरिनको फ्युचरभन्दा पनि के अरे रोसिकाको दाँत सेतो छ जस्तो मलाई लाग्यो, ब्राइट छ क्या होइन। अनि जस दुईजनाको चाहिँ मैले कम्बो चाहिँ मिला मिला जस्तो मलाई चाहिँ फिल भइरहेको छ कि भित्रबाट क्या।
रोशन सर हो, कहिलेकाहीँ चट्ट रोशन सर, सर के गराउनु भएको छ, पोखरा चितवन हुनुहुन्छ कि हुन्न?
यो सरिनले मलाई पोखरा चितवन पोखरा चितवन पोखरा चितवन भनेर यति मार्न लागिसक्यो कि होइन। एकचोटि म पोखरा चितवन के फ्यामिलीसँग घुम्न गएको थिएँ, त्यही भन्छ सर तपाईँ को केटीसँग जानुभयो, को केटीसँग गएको थियो। ए बाबा फ्यामिलीसँग गएको भन्दा पत्याउँदै पत्याउँदैन क्या। म पोखरा चितवन होइन, बरु पोखरा चाहिँ गएको छ है सरिन होइन, एउटीलाई लिएर यहाँबाट लगेको होइन, जस उतै भेट्यो हो, फेरि उतै फ्यान भेट्यो। अब भिडियोमा देखायो हो, अब दिदीबहिनी पनि हुन सक्छन् होइन, नराम्रो सोच्नु चाहिँ पाइएन है फेरि। तर मलाई पोखरा चितवन पोखरा चितवन भन्छ, मैले चाहिँ बरु पोखरा पोखरा भन्नु पर्ला जस्तो लागिसक्यो मलाई।
हाम्रो दिवस तिमल्सिना हुनुहुन्छ क्या होइन, रजिनाको एकदम तिनीहरूको माया देख्दाखेरि मलाई कस्तो हुन्छ, जेलस फिल हुन्छ क्या, you know like Rajina and Diwas.
हजुर हजुर।
अहिले ऊ जापानमा छ रजिना, तर यहाँ अब दिवस तिमल्सिना चाहिँ लाइक he is doing hard कि उनीहरूको माया हेर न, लाइक ओ my God होइन।
हजुर।
सो त्यो टाइपको एफोर्ट हो।
सो it's एफोर्ट नि त दुवै साइडबाट।
सो मायामा त्यही हो, it's effort.
Exactly, exactly, yeah.
जब दुवै तरिकाबाट एफोर्ट आउँछ नि बल्ल त्यो सक्सेस हुन्छ। Correct,
Effort should never be like 50-50 खोजेर कहिले पनि हुँदैन क्या, because it should be nine, sometimes it may be 90-10 हुन्छ, तर it should never be 0 and 100 पनि फेरि।
50-50। म चाहिँ कस्तो खालको पर्सन छु भन्दाखेरि तिमीले भनिहाल्यौ, म अलिकति चाहिँ अटेन्सन पाउने खालको टाइपको मान्छे छु क्या।
हजुर।
कसैलाई माया गरिसकेपछि I really like yeah attention होस् होइन, उसले मलाई गाली गरोस्, कुटोस् पिटोस् होइन, कहाँ छौ भने स्क्रिनसट पठा भन्होस्।
Getting attention from partner. Exactly. Okay.
Normally केटाहरूलाई त्यो मन पर्दैन, I know that right, हुन्छ नि म यहाँ छु, we need that.
हजुर, त्यो अब like हो पोजेसिभ भएको हो, तर we need that नि त।
तर मलाई चाहिँ कस्तो मनपर्छ भने लाइक हुन्छ नि तिमी कहाँ छौ, स्क्रिनसट पठाउ त मेसेन्जरमा कहाँ छौ, ओके के गर्दैछौ होइन, त्यो अटेन्सन म पनि आफै अटेन्सन दिन्छु एकदम धेरै, and I also prefer the same attention you know from those like पार्टनरसँग के।
हजुर। एक्ज्याक्टली। हजुर हजुर हजुर।
म त्यो टाइपको छु। अब तिमीलाई त्यस्तो टाइपको केटा कस्तो लाग्छ त, लाइक हुन्छ नि?
म एक्ज्याक्टली त्यो इम्पोर्टेन्स छ, because texting every girl is not good at all होइन।
Good good good.
So I need proof of everything. त्यो त एउटा like it may sound cringe, तर त्यो त एउटा टाइप अफ लभ पनि हो नि त that I am showing to my partner होइन।
मलाई त अहिले भनिहालेँ, मैले अहिले पनि भनेको थिएँ, मेरो मम जसरी ड्याड जसरी गर्ने खालको माया हुन्छ नि।
हजुर हजुर।
अफकोर्स म एक्लो छोरो हो होइन, दिदीभाइ छैन, तर अब अलमोस्ट यत्रो वर्ष एक्सपिरियन्स आफै स्ट्रगल गरिरहेको छु, आमा बुवा जसरी माया दियोस् न त होइन।
हजुर हजुर।
सो I think मायामै सबभन्दा ठुलो योगदान हो के, माया नै हो के। म रोशन सरलाई भनिरहेको हुन्छु, सर अब चाहिँ यो पालि चाहिँ मेरो बिहे गरिदिनु पऱ्यो भन्नुहुन्छ, अब पख न पख सरिन भन्नुहुन्छ होइन।
हजुर।
सो म सिजन 2 गरेँ, लभ सर्भाइभल गरेँ। I think खै मेरो भाग्य नै त्यस्तो हो कि अब I थिङ्क देख्दाखेरि चाहिँ म कमेडी पर्सन मान्छे होइन, सबैले कमेडी, तर आज चाहिँ म एकदम जेन्युन तरिकाले कुरा गरिरहेको छु कि जुन मेरो असली रूप मैले देखाइरहेको छु।
त्यस्तो होइन। हजुर। ओके। हजुर हजुर।
सो त्यो I feel अरू त मेरो केही पनि छैन right.
Okay. Thank you.
ल thank you very much right.
Thank you.
जे होस् रोसिकाले चाहिँ अलिकति डिससेटिस्फाई भएर बजाएको चाहिँ होइन, अब लामो गफ भयो त्यही भएर बजा जस्तो मलाई लाग्यो है। अनि जे होस् दुइटाको केमिस्ट्री चाहिँ मिल्छ, खत्रै मिल्छ जस्तो मलाई लाग्यो यसो हेर्दाखेरि। अब केटाहरू तिमीहरूको डेट हेरेँ मैले होइन, अलिकति प्रिन्सलाई त देख्ने बित्तिकै अलिकति हुन्छ नि रिजेक्ट गरे जस्तो मलाई फिल भयो क्या। के कारणले हो त्यो चाहिँ जान्नुपर्छ है फेरि। उसले रिजेक्ट गर्यो भन्दैमा टेन्सन चाहिँ लिने होइन, को न को हो भन्ने हुन्छ नि त आफूलाई। तर जहिले पनि आफ्नो भ्यालुज चाहिँ मेन्टेन गर्नु क्या। कोही मान्छेले हेर्ने बित्तिकै पनि होइन कति कुराहरू जित्छ अरे क्या, हेराइमा धेरै कुराहरू हुन्छ अरे क्या। राम्रो छौ, मेरो नजरमा त पर्फेक्ट छौ, तर पनि हुन्छ नि। त्यसपछि बोलीले अलिकति जस्तो डान्स गर्न भन्दै थियो उसलाई होइन, त्यस्तो कुराहरूले गर्दाखेरि कति कुराहरू जित्न सकिन्छ क्या, बुझ्यो नि। एटिट्युड देखाउने हो, तर आफ्नो माया गरेको मान्छेलाई होइन, मन परेको मान्छेको अगाडि झुक्नै पर्छ जहिले पनि, बुझ्यो नि।
मनै नपऱ्यो भने चाहिँ के गर्ने रहेछ?
मनै नपऱ्यो भने त किन झुक्नु र होइन। तर यहाँ हामी भनेपछि मन पराउन आएको हो नि त होइन।
हजुर।
किन फर्क्यो त प्रिन्स, किन फर्क्यो त्यो केटीको लागि?
म त
मन परेर फर्क्या हो नि त, न त अगाडि नै नफर्किन सक्थ्यो।
पछि मन नपर्न सक्ला, बेग्लै कुरा हो, तर झुक्नुपर्छ भनेको। हामी केटीसँग लड्ने होइन क्या, उनीहरूलाई माया गर्ने हो। उनीहरूलाई माया गरिदिउँ, उनीहरू आफै झुक्छन् क्या केटीहरू, बुझ्यो नि? कस्तो भयो डेट तिनजनासँग?
राम्रै भयो।
अब यस्तो है, फेरि रोसिका भनेपछि एक्लै हुर्केको केटी होइन, म्याटर गर्दैन भन्छ तर म्याटर गर्छ भनेको आमा बुवाले होइन मजाले होइन माया गरेर हुर्काएको केटी होइन, एक्लो छोरी भन्नु पर्दाखेरि। अनि यता तिनजना भनेपछि दुःख गरेर आएका होइन, कम्बो बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है, किनभने उसलाई पनि टेक केयर गर्ने मान्छे चाहियो, अनि हाम्रो केटाहरू पनि मजाले टेक केयर गर्न सक्छन्, प्लस रोसिकाले पनि टेक केयर गर्छिन् जस्तो मलाई चाहिँ लाग्छ है। तर पनि सबै कुराहरू सोचेको जस्तो हुँदैन होइन, छुट्दैन भन्ने हुँदैन क्या, बिहे गरेर मान्छे पनि छुटिरहेको हुन्छन्, त्यही भएर होप फर the best भन्ने हो। अब म धेरै टाइम वेस्ट गर्दिनँ। रोसिका तिनजनासँग डेट गऱ्यौ होइन, ल तिनजना मध्ये एकजना को चाहिँ बेस्ट लाग्यो, जोसँग चाहिँ म ठिक छ कपल्स भएर अगाडि बढ्न सक्छु त बोसमा भन्ने लाग्यो। धेरै टाइम वेस्ट नगरौँ, सेलेक्ट गरिहालौँ ल।
माया भनेको एउटा खुल्ला किताब रहेछ होइन। अब पढ्ने त धेरै आए तर बुझ्ने चाहिँ एकजना मात्र आउनुभयो। सो उहाँ
कस्तो ढुकढुक भयो मलाई नि। ल
चाहिँ उहाँ हुनुहुन्छ सरिन देवकोटा।
के हो नाम? ताली बजाऊ। के को असर थाहा छ? मैले सेकेन्ड एपिसोडमा थुकेको थिएँ, तिमीलाई अहिलेसम्म थुक्न सकेको छुइनँ त्यो मैले, त्यही भएर सायद तिमीले अहिलेसम्म बाटो नपाएको। टेन्सन नलिऊ, अर्को एपिसोडमा पाउँछु है। है सलिन, कस्तो यस्तो यस्तो गरिदिएको, आउनु मन छ, आउन आऊ यार, आऊ।
होइन, म के भन्न चाहन्छु पहिला,
के भन्ने त ल, हेर मुस्कान मुस्कान, हेर हाँसो हाँसो,
त्यो वर्ड्स नै छैन होइन। अफकोर्स म आस मारिसकेको थिएँ, तर Roshika, thank you so much, right?
के छ त?
So you think like I can deserve होइन, यो डिजर्भ गर्न सक्छु भनेर। I don't have any words.
हो एकचोटि सँगै हेर्न मन लाग्यो क्या, एकचोटि सँगै हेरौँ न कस्तो देखाएको छ। एउटा फोटो खिच्छु ल, कस्तो देखिन्छ भनेर। ल है यता स्माइल, यस्तो भएन नि त हौ, हात समात्नु पऱ्यो नि, कति लजाएको।
होइन,
ल स्माइल, यो फोटो हाल्छु है म फेरि। कस्तो है, जे होस् कम्बिनेसन राम्रो हुन्छ, भोलि गएर बच्चा बच्चीहरू पनि राम्रो जन्मिन्छ, किनभने भन्छन् नि है, भन्छन् है फेरि इन्टरकास्ट अलिक राम्रो हुन्छ जस्तो लाग्छ भन्छन्।
होइन, डेफिनेटली
जे होस्
या त्यो या मान्छेले भन्छ नि त्यो खास होइन, तर मलाई चाहिँ खास गरी अब रोशन सरलाई पनि thank you, the बस आयो होइन। सो सिजन 2 लभ सर्भाइभल धेरै सोजहरू गरेँ, एउटा फ्रस्ट्रेसन भइसकेको थियो कि सबै कुरा गर्दा गर्दा एफोर्ट लाउँदाखेरि पनि के नभएको। सो मैले एउटा कुरा अघि पनि रोशिकालाई भनेको थिएँ, failure is the walking of success. So fail भएर केही हुँदैन क्या, चढ्दै जानुपर्छ। कमिला पनि त कतिचोटि ढल्छ उठ्छ अनि त्यो टुप्पोमा चढ्छ चढ्छ होइन, त्यस्तै भयो, कमिला जस्तै भयो।
कुन चाहिँ टुप्पोमा, कुनै टुप्पोमा चढ्छ? कमिला पनि टुप्पो चढ्न थालेछ मलाई।
होइन, तपाईँको एउटा ठाउँमा पुग्नको लागि कति दुःख गर्छ नि त कमिलाले पनि होइन। सो मैले पनि गरेको थिएँ एफोर्ट, तर thank you so much Roshika, like it's suddenly you came like a wind, हावा जसरी आयो होइन, हुरी जसरी चाहिँ नजाऊ।
एउटा रोमान्टिक गीत गाइदिउँ न त ल, एउटा रोमान्टिक गीत सुन्न मन लाग्यो विथ डान्स, दुईजनाको हेर्न मन लाग्यो मलाई। छिटो छिटो छिटो
ल ठिक छ, म रोशिका my favourite song गाइदिन्छु है। Please with your permission, please can I catch your hand, right? So, Sonia, oh Sonia,
ताली बजाउनु न केटाहरू तिम्रो।
तुम्हें देखता हूँ, सोचता हूँ हर घड़ी, तू दे दे मेरा साथ, थाम ले हाथ, चाहे जो भी हो, बस एक दे दे मेरा साथ।
ए बाबा, अब फेरि चेन्ज हुन सक्ला है फेरि त्यसरी। ल ठिक छ, एकचोटि दुईजनाको ताली बजाउँ ल, ताली बजाउँ ल। दुईजना तपाईँहरू जान सक्नुहुन्छ है।
ल let's go, bye bye सबैजनालाई, बाई बाई।
अब पछिको एपिसोडमा भेटौँला। घर छोडिदिने फेरि कहीँ लग्ने होइन नि फेरि, त्यो पाउँदैन त्यस्तो।
ओके।
ल के भन्न मन छ केटाहरू, लग्यो त सरिनले पनि।
ठिक छ, लग्यो होइन, त्यो भएन। र सबैले कहाँ हिरालाई, किराले हुन्छ नि हिरालाई कहाँ चिन्दछ त, त्यो चाहिँ मलाई फिल भयो होइन।
लङ्गुरको हातमा अङ्गुर भने जस्तै लाग्यो मलाई चाहिँ होइन।
अनि म त लङ्गुरको हातमा अङ्गुर जस्तो भयो।
बट हुन्छ नि, try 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 until you cry भन्छन्। नेक्स्ट आउँछ जान्छ लाइफमा, एउटा गयो के भयो त, अर्को अप्सन पनि छ नि त।
ठिक छ। अनि हाम्रो पब्लिक
चाहिँ केही त भन्नु मन छैन, त्यही पनि त्यो प्रेमको हार भनेको भगवान्को पालादेखि नै भएको अरे क्या। यसरी म लाइनमा भन्छु ल, प्रेमको हार भनेको भगवान्को पालादेखि नै भएको, न त कृष्णले राधा नै पाउन सके, न त शिवले सती नै बचाउन सके, न त मैले उनलाई नै पाउन सकेँ। तर केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ, के थाहा ऊभन्दा अझ बेटर डिजर्भ गर्छु, ऊभन्दा अझ राम्रो पाउन पनि सक्छु, आशा छ।
अब नेक्स्ट टाइम हामीले पाउँछौँ भन्ने आशा चाहिँ गर्छौँ,
ल त्यो समय आउनुभन्दा अगाडि पब्लिकले चाहिँ अलिक ओठ सफा गर्नु पऱ्यो, चुरोट खाँदा खाँदा कालो भइसकेको छ है।
Okay sir.
अलिक कपाल सपाल अलिकति त्यो गर्नु पऱ्यो, अलिकति कुराहरू पटाउने कुराहरू सिकेर आउनु पऱ्यो क्या है। अब यतातिर के भन्नु र, यिनी त ह्यान्डसमै हुन् होइन, केटी मात्रै नपाएका हुन् होइन। यस अर्कोचोटि चाहिँ केटी पाउँछ होइन।
आशा छ।
कति कति पुग्यो अहिले? 29-30 पुगेन?
29 30।
उमेर कति पुग्यो?
ए उमेर भन्नुभयो, म त अरू नै सोधिहालेँ। उमेर त 22 पुरै कम्प्लिट भइसक्यो मेरो,
ए 22 कम्प्लिट भयो, ठिक छ, उमेर छ अझै पनि।
अझै छ।
अर्कोचोटि पनि मैले भने नि केटी पाएन भने दुईजनाको फोटो खिचेर म होर्डिङ बोर्ड त्यहाँ टाँस्छु, कलङ्की।